चाहिन्छ। यो त हाम्रो पहाडमा पनि नहुने कोपी हो होइन, यहाँ चाहिँ राम्रो।
कोपी खेती होइन त हाम्रो यो?
हो, सुक्खा मौसममा जे होस् कोपी राम्रो फलेको छ होइन, राम्रो क्वालिटीको कोपी हो यो।
कोपी त राम्रो फलेको छ ल।
भुइँ कोपी होइन, त्यो भएकाले अब हाम्रो दुई शब्द चाहिँ
राम्रो छ उत्पादन ल।
उत्पादन राम्रो छ, बजार पाउनु पर्यो,
मेहनतको फल राम्रै हुन्छ।
राम्रै हुन्छ। मिहिनेत गर्नेलाई सरकारले पनि हेर्नु पर्यो। तपाईँ गएर हेर्नु मात्रै होइन, त्यही नभन्नु, नबोल्नु, हेर्नु हेर्नु विमलले पठाएको चाहिँ भन्नु कि
फलेको छ त यो। अलि बाक्लो भएन यो?
के भन्छ उसमा पनि रसानकी गाई एउटा फम
त दामी फलेको छ त। ल, यो गाउँमा फलेको अर्ग्यानिक कोपी हो हाम्रो। के उनीहरूले फलाएको कोपी चाहिँ आज हामी बारीबाटै टिपेर लाँदैछौँ। ल, कति चाहिँ हुँदो रहेछ, कतिवटामा 2 किलो हुँदो रहेछ हेरिहालौँ होइन। 2 किलो कतिवटामा चाहिँ पुग्दो रहेछ चेक गरौँ। यति नै पुग्छ होला जस्तो लाग्दैछ मलाई।
दुईटा फुल हुन्थ्यो 2 किलो।
दुईटा हुन्थ्यो?
दुईटा हुन्थ्यो।
यसपटक सानो फल्यो।
सानो बिउमा थप्यो।
कति 1 बिघा हो कि 2 बिघा हो तपाईँहरूले लगायो? 1 बिघा हो? 1 बिघामा लगाउनु भएको छ? ल, बढी भयो। ल,
2.5 किलो।
2.5 किलो भयो? ल ल, ठिकै जान्छ होला नि प्लास्टिकमा।
जान्छ।
ल, यो पनि हालिदिनु, थपिहाल्नु, एउटा थपिदिनुहोस् ल। बारीमा आएको अब के गर्नु होइन, बाटै उठाइयो होइन त?
हो हजुर।
ल, यहाँ राम्रो फलेको रहेछ नि त।
अर्ग्यानिक कोपी होइन, किलोको मात्र 100 रुपियाँमा ताजा कोपी, किरा छैन मेन कुरो।
हो,
यो काउली किन्दाखेरि चाहिँ किराबाट एकदम सावधान हुनुपर्छ। यो त हाम्रो पहाड भोजपुरमा पनि यस्तो चाहिँ मैले देखेको थिएन।
ल, यस्तो राम्रो फल खेतीमा आउँदा त आनन्द लाग्यो नि त। खेतीमा यस्तो आनन्द, खेतीमा
शीतल छ हजुर, शीतल, धेरै शीतल, हावा पनि चलिरहेको छ, मौसम पनि अब जाडो सिजन। लगेर टक्क तेलमा झानेर यो कोपी खाने भन्ने कुरो छ हाम्रो होइन, प्रोसेसमा छन्।
खाइहाल्ने तोरी बारी यस्तो राम्रो तोरी फल्याएर छ त नि। तोरी फुल्यो बारीमा भने जस्तो कस्तो दामी फल्याएर छ हौ। कृषि कर्मले किसानलाई निकै खुसी तुल्याएको छ यसपटक।
आलु देखाइदिनु, आलु।
आलु तोरी सब फलेको छ नि किसानकोमा। अब मकै ततै तोरी फुलेको छ। राम्रो उत्पादन हुने सङ्केत देखियो यसपटक।
उतै हुनुहुन्छ मेरो बुवा मम्मीहरू चाहिँ।
ए।
यो होलिस्टेन हो, 20 लिटर दुध दिने गाई।
फिस दिँदैन हो यो। हेलो हजुर।
गाई राम्रै छ।
होइन भाइ, त्यो त चिनले तल्ला जितेका कि के किन डिङडिङ परेको फेरि।
पराल
अब यत्रो गाईलाई अनि पराल
हामी मात्रै होइन नि, आदि त ओछ्याउनु चाहियो नि।
चाहियो चाहियो।
जाडो महिनाभरि त ओछ्याउनु पर्ने अझै
त्यो सबै यहाँ।
कृषि पेसामा उत्साहित किसानहरू।
अहिले आएको छैन इन्डियन गाई, खालि इन्डियन गाई आउने हो नि त यहाँ त अब।
थाहा छ।